हाम्रो गाउँपालिका चाहिँ पर्यटकीय दृष्टिकोणले अलिकति सम्भावना बोकेको गाउँपालिकाभित्र हो भन्ने हामीलाई लागेको छ। र त्यही हिसाबले पर्यटन क्षेत्रलाई विकास र विस्तार कसरी गर्न सकिन्छ भन्ने हिसाबले पनि अलिकति अहिले पूर्वाधारको संरचना निर्माणको कुराहरूमा अलिकति बढी जोड दिएको छ। र विशेषतः चाहिँ अब अलिकति पर्यटनको दृष्टिकोणले हेर्दाखेरि 1 नम्बर, 2 नम्बर अलिकति बढी सम्भावना बोकेको र अन्य वडाहरूमा पनि सम्भावनाहरू छ। त्यसो भएको कारणले गर्दा सम्भावित र प्राथमिकता क्षेत्र निर्माण गरेर चाहिँ त्यसलाई अगाडि बढाइरहेको अवस्था छ। अब हाम्रो 1 नम्बर यहाँदेखि काठमाडौँदेखि हुँदै 1 नम्बरसम्मको चाहिँ र त्यहाँबाट सोलु सल्लेरीसम्मको तेन्जिङ हिलारी पदमार्गको विकास भएको छ। र त्यहाँ हाम्रो दुधकुण्डा, दुधपोखरी अनि त्यसपछि काँव छोर्तेन अनि उमातीर्थ मन्दिरहरूको चाहिँ अब अलिकति विकास विस्तारको निम्ति पनि अलिकति।
पूर्वाधारमा चाहिँ कतिको लान्छ?
पूर्वाधारमा हाम्रो अब अलिकति बाटोघाटोमा विशेष चाहिँ अलिकति ध्यान दिएकै छ। पैदल मार्गहरूमा विशेष ध्यान दिएको छ। अब यो मठ मन्दिरहरू बनाउने कुराहरूलाई पनि अलिक विशेष फोकस गरिरहेको अवस्थाहरू छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब अलिकति हामीले चाहिँ एउटा पर्यटन क्षेत्रलाई विकास गरेर अगाडि जानको लागि चाहिँ खेलकुदलाई पनि हामीले जोडेका छौँ। खेलकुदको चाहिँ प्रवर्धन मार्फत पर्यटनको विकास गर्ने भन्ने हिसाबले हामी लागिरहेको छौँ।